Otish.com. Learn anywhere, anytime.
साथीहरू नमस्कार, मेरो आवाज सुनिएको छ? ल अब सुरु गरौँ। यो प्रश्नपत्र तपाईँहरूको एपमा आइसकेको होला हैन? ल यदि नआएको भए अब यता हेर्न सक्नुहुन्छ त, हामीले फेसबुक पेजमा पनि राखेका थियौँ प्रश्नहरू। अब हामी सुरु गरौँ। अब धेरै कुराहरू लेख्न भ्याइँदैन होला यसमा, तपाईँहरूले चाहिँ भनेको कुरा अलिकति सुनिदिनु होला है त एक्सप्लेन गर्दाखेरि चाहिँ। ल प्रश्न नम्बर 1 मा लाग्छ। प्रश्न नम्बर 1 मा थियो, नेपालको संविधान बमोजिम जो राष्ट्रिय सभाका 56 जना सदस्यहरूलाई निर्वाचित गर्ने निर्वाचक मण्डलमा दिएका मध्ये कुन पदाधिकारीको संलग्नता रहँदैन भनेको छ। राष्ट्रिय सभामा जम्मा 59 जना सदस्य रहने व्यवस्था रहेको छ। ती 59 जना सदस्य मध्ये 7वटा प्रदेशबाट 8-8 जनाका दरले सहभागी हुने व्यवस्था रहेको छ। 8 7 56 जना भयो। अर्को नेपाल सरकारको सिफारिसमा चाहिँ राष्ट्रपतिले मनोनित गर्ने 3 जना रहेका हुन्छन्। ती जो 7 प्रदेशबाट 8-8 जनाका दरले आउँछन् ती 8 जना मध्ये चाहिँ 3 जना महिला अनिवार्य हुन पर्ने व्यवस्था रहेको छ। अर्को भनेको 1 जना दलित, 1 जना अल्पसंख्यक अथवा अपाङ्ग भएका व्यक्तिहरू चाहिँ 1 जना व्यवस्था रहेको छ। त्यस्तो भने जो मनोनित गर्ने नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्छ त्यो मनोनित गर्न मध्येमा पनि 3 जना मध्ये 1 जना महिला अनिवार्य रहने व्यवस्था रहेको छ। अब यहाँ के हो त भन्दा जो राष्ट्रिय सभामा जो 56 जनाहरूलाई चाहिँ निर्वाचित गर्नलाई मनोनित बाहेक 56 जना आउँछन् 7 प्रदेशबाट, ती 56 जनामा पदाधिकारी को को हुन्छन् त? तपाईँले जस्तो त्यो प्रदेश सभाका सदस्य हेर्नुहुन्छ, प्रदेश सभाका सांसद आउने भए। अर्को जस्तो स्थानीय तहमा जस्तो गाउँपालिका छ भने गाउँपालिकाको प्रमुख आउने भयो, उपप्रमुख आउने भयो, त्यो गाउँपालिका अध्यक्ष उपाध्यक्ष आउने भए। अनि नगरपालिका छ भने प्रमुख उपप्रमुख आउने भए, त्यस्तो व्यवस्था रहेको छ। तर मताधिकार जस्तो मतभार चाहिँ फरक हुन्छ है, यस कुरा ख्याल गर्नु पर्यो। जस्तो यो भोट हाल्दाखेरि स्थानीय तहका जो पदाधिकारी र प्रदेश सभाका सदस्यको मतभार सेम हुँदैन, किनभने तिनीहरूको हैसियत फरक हो। त्यसैले प्रदेश सभाका जो सांसद हुन्छन् त्यो प्रदेश सभाका सांसदले आएर एकजना व्यक्तिलाई भोट गरे बापत त्यसको मत 53 गनिने व्यवस्था रहेको छ। भने जो स्थानीय तहबाट गाउँपालिकाबाट आए अध्यक्ष उपाध्यक्ष आए, नगरपालिकाबाट आए नगरपालिका प्रमुख उपप्रमुख आए भने तिनीहरूले एकजना व्यक्तिलाई भोट हाले भने एकजना बराबर 19 मत गनिन्छ। त्यसैले यो प्रदेश सभाका सदस्य र स्थानीय जो पदाधिकारीहरू हुन्छन् तिनीहरूको मतभार फरक हुन्छ भन्ने कुरा जान्नु होला है त। ल अब यहाँ भनिहालेँ मैले, जस्तो नगरपालिका छ भने प्रमुख उपप्रमुख आउँछ, यसमा थप्दा अब उपप्रमुख आउने हो। अनि गाउँपालिका अध्यक्ष छ भने गाउँपालिका छ भने अध्यक्ष उपाध्यक्ष आउँछन् होइन। त्यसपछि प्रदेश सभाका सदस्य सबै आउने, यसरी छनौट हुने व्यवस्था रहेको छ। त्यसैले सही एन्सर अप्सन घमा रहेको जिल्ला समन्वय समितिका प्रमुख यसमा सहभागी हुने प्रावधान छैन। अब दोस्रोमा जाउँ। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालमा जो अल्पसंख्यकको सङ्ख्या निर्धारण गर्दा कुल जनसङ्ख्याको कति प्रतिशतका आधारमा निर्धारण गरेको छ भनेको छ। अप्सन एमा देख्नुहुन्छ 0.2%, अप्सन बीमा 0.5% भन्दा कम, यहाँ कम पनि थपेको छ है पछाडि। अप्सन गमा छ 0.75% भन्दा कम र अप्सन घमा 1% भन्दा कम। ल ट्राई गर्नु। अब अल्पसंख्यक भनेको जम्मा जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या छ भने त्यो अल्पसंख्यक। नेपालमा अहिले अल्पसंख्यक जातिको सङ्ख्या जम्मा 115। 2080 सालको पुस 5 गते नेपाल सरकारले त्यो राष्ट्रिय सभाको निर्वाचनको जो रिक्त रहेका पदाधिकारीहरू थिए त्यसैको प्रयोजनार्थमा 2080 सालको पुस 5 गते जम्मा 115वटा अल्पसंख्यक जातिहरूलाई सूचित गरेको थियो। त्यसैले अब अल्पसंख्यकको सङ्ख्या कति भन्दा 115। नेपालमा अल्पसंख्यक 0.5% भन्दा कम जनसङ्ख्या छ भने त्यसलाई अल्पसंख्यक भन्छ। 2080 पुस 5 गते गृह मन्त्रालयले सिफारिस गरेको थियो। 115वटा अहिले अल्पसंख्यक जातिको सङ्ख्या छ नेपालमा। पहिला तपाईँहरूले पढ्दै गर्दाखेरि 98 पढ्नु भएको थियो त्योभन्दा अघि होइन। ल अब तेस्रो प्रश्नमा जाउँ। तेस्रो प्रश्न, अब यहाँ दिएका मध्ये कुन आयोजना जापानी सहयोगबाट बनेको होइन? यी आयोजना परियोजनाहरू विभिन्न देशले लगानी गरेर सञ्चालनमा आएका छन्। तीमध्ये यहाँ दिएका जस्तो अप्सन एमा कुलेखानी जलविद्युत आयोजना, अप्सन बीमा भिरकुटी कागज कारखाना, अप्सन सीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अप्सन डीमा उदयपुर सिमेन्ट कारखाना दिएको छ। यो मध्ये जापानले सहयोग गरेको क्षेत्र कुन होइन भन्ने प्रश्न आयो। अब एन्सर पत्ता लगाउनुहोस् पहिला। केही सम्भावना आयो? अल्छी गर्नु भएन, अलिअलि हात चलाउनुहोस्। अब यहाँ दिएका मध्ये कुलेखानी जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, भिरकुटी कागज कारखाना र उदयपुर सिमेन्ट कारखाना दिएको छ। तपाईँले जस्तो जापानको सहयोगमा सञ्चालित परियोजना जान्न पर्यो कि अनि एउटा आउट गर्न सकियो। अब होइन भने यहाँ चारवटा अप्सन मध्ये एउटा दिएको कुनै अन्य देशले गरेको सहयोगको क्षेत्र होला, त्यो जान्नुभयो भने क्लियर भयो। अब जापानी सहयोगमा सञ्चालित भएको जुन परियोजना छन् यसमा तपाईँले कसरी सम्झिनु भएको छ, फर्मुला बनाएर पढे नि भयो। यो त पढ्नै बाँकी होला, तपाईँले क्लास सुरु भएको छ होइन। अब पाल्छु माछा म काशी गएर बागवानीको मालिक भएर, यसलाई त डिटेलमा पढ्नुहुन्छ भने यसरी पढ्दा पनि हुन्छ। जस्तो कुलेखा यो जापानका सहयोगका क्षेत्रहरू अथवा तपाईँले यो चिनको गर्दा यो उदयपुर सिमेन्ट कारखाना त यसरी गर्दा अब तर बिनाको भिरकुटी क्यान्सर यसरी गर्दा अब ती सबै चिनका आए होइन। अब शिक्षण गर्छु म कुली खानीमा, साझा बस्छ टिआइए जानीमा, बागमतीको पुल लुम्बिनी पुगेर परेर नभुल, पाल्छु माछा म काँची गएर बागवानीको मालिक भएर, लान्न कालीलाई बरु उदयपुर भगाउँछु दाइकी सालीलाई भन्दै पढे नि हुन्छ। ल अब नमिल्ने कुन हो यहाँ पत्ता लगाउनु पर्यो। अप्सन बीमा भएको भिरकुटी कागज कारखाना यो चीन सरकारको सहयोगमा सञ्चालनमा आएको हो। तपाईँले भिरकुटी देखिहाल्नुभयो। अथवा यसरी पढ्दा पनि हुन्छ, नत्र नारायणगढ मुगलिनामा कुरी बस्नु पिरे रिङ रोड हुँदै भेट्न आउँछु राष्ट्रिय सभागृह भन्दै त्यसरी पढाइनुहुन्छ चीनका सहयोगका क्षेत्रहरू। अप्सन बी सही एन्सर। ल अब चौथो नम्बरमा जाउँ। अब यहाँ 50वटा क्वेसनहरू गर्नु परेको भएको हुनाले अलिकति ढिला हुन सक्छ होइन, त्यसैले म अलिक सरसर्ती पढ्छु, डिटेल त भ्याइँदैन, 2 घन्टा लाग्छ फेरि तपाईँहरूको 8 बजी क्लास होला होइन त। ल अब जात जाति र तिनीहरूको नृत्यका आधारमा जोडा मिलाउने प्रश्न दिएको छ। यदि जोडा मिलाउने प्रश्नमा चाहिँ जानेको हेर्ने अप्सनमा हिट गर्दा भयो। ल ट्राई गर्नुहोस् त। ल अब मगर जातिको जस्तो यसलाई भूमि नाच, कहिलेकाहीँ यो भूमि नभनेर भूमि नाच भनेको हुन्छ। अब अरू जान्नुहुन्छ भने मगरको पाङदुरे, कौरा मारुनी, घाटो नाच र पुटपुटेमा गुरुङ तरुनी भन्दै सम्झे पनि हुन्छ। अब यो भूमि नाच अब मगरको पाङदुरे नाच पनि हो होइन, त्यसपछि कौरा पनि मगरकै हो, त्यसपछि मारुनी नाच पनि मगरकै हो। यो पाङदुरे नाच भनेको कोदो रोप्दा नाच्ने नाच। अनि त्यसपछि यति जाल। अनि अब यहाँ अप्सन सीमा दियो, यो के अरे सीमा दियो गुरुङ, गुरुङको पुटपुटे, घरमा जेठो छोरो जन्म्यो भने नाच्ने नाच हो पुटपुटी नाच। यसो घाटु नाच पनि नाच्छन्। त्यसपछि अर्को यिनीहरूले ट्रहटे पर्व भन्ने मनाउँछन् होइन, ट्रहटे पर्व। त्यसरी समग्रमा सम्झिनुहुन्छ भने मगरको पाङदुरी, कौरा मारुनी, घाटु नाच र पुटपुटेमा गुरुङ तरुनी भन्नुहोस्। ल अब यो तपाईँको सबै कुरा लेख्ने हो भने त 3 दिन लाग्ला नि, 20 5 50 क्वेसन धेरै छ, क्लासमा हेरौँला। ल अहिले यति गरौँ। अब यो गन्धर्व जब यहाँ नझुक्किनु होला कि एउटा यो गन्धर्वको नि एउटा तरबार नाच भन्ने छ, एउटा तरबारे छ। यसमा के नझुक्किने भन्दा तपाईँले ब्याक गर्न सक्नुहुन्छ, लाइभमा पनि छौँ हामी। जस्तो यो माथि लाग्यो भनेपछि गन्धर्व, त्यसरी बुझ्यो हो। तरबार मात्र आयो भने थारू हान्न पर्यो। यो दुईटामा तरबार पनि छ एउटा, तरबारे पनि छ। तरबार भनेको थारू, तरबारे भनेको गन्धर्व भन्ने जान्नु पर्यो। अब यो थारू जातिको तरबार नाच, अथवा यो त्यहाँ तरबार दिएको छैन त्यसैले बाह्रमासे नाच थारू। अनि अब बचेको के भन्दा गन्धर्वको तरबारे नाच। अब मैले यहाँ सबै मिलाएँ, तपाईँहरूले पढ्दै यो इक्जाममा आउँदाखेरि चाहिँ कुनै एउटा जोडा हेरेर अप्सनमा हेरे भयो। जस्तो ए को 3 भएको अप्सनमा भएको भनेको बीमा मात्रै छ, त्यसैले सही आन्सर बी। इक्जामको दृष्टिकोणले यस्ता प्रश्न एउटा एउटै यो दुईटा मिल्यो भने मिल्ने खालको पनि आइरहेको हुन्छ, त्यसैले यसै गर्दा भयो। अब पाँचौँ प्रश्नमा जाउँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सोधिएको प्रश्न, केही सङ्गठनहरू पढ्नुपर्ने हुन्छ, त्यो मध्ये हो आसियान। आसियान भनेको 1967 अगस्त 8 मा स्थापना भएको, यसको प्रधान कार्यालय इन्डोनेसियाको जाकार्तामा रहेको छ भन्ने पढ्नुहुन्छ। यसमा अहिले सदस्य 10 सदस्य रहेका छन् हैन, 10 सदस्य रहेका छन्। अब यो संस्थापक सदस्य 5वटा, तपाईँले यो टिम एसपी भनेर सम्झे पनि भयो, अब अथवा होइन थाइमा फिसी भनेर सम्झे पनि भयो। यी राष्ट्रहरू थाइमा फिसी अथवा टिम एसपी संस्थापक राष्ट्र हुन्। पछि थपिएका कल्यामा भिब्रु भनेर सम्झे हुन्छ। अहिले 10 राष्ट्र हुन्। अनि यो Thailand, Indonesia, Malaysia, Philippines, Singapore यी 5 राष्ट्रहरू संस्थापक राष्ट्र हुन्। पछि थपिएका 5 राष्ट्रहरू गरेर अहिले जम्मा 10 राष्ट्र रहेका छन् आसियानमा। यसको प्रधान कार्यालय इन्डोनेसियाको जाकार्तामा छ। अब पछि थपिएकालाई कला म्या भिब्रु। अन्तिम 10औं सदस्य राष्ट्र कम्बोडिया हो। यो सबै क्रमशः होइन, फर्मुला मिलाउन बनाइएको। अनि यो कम्बोडिया, लाओस, म्यानमार, भियतनाम र ब्रुनाई यी अहिले 10 राष्ट्र हुन् यसमा आसियानमा। त्यसैले संस्थापक थाइल्यान्ड हो भनेपछि यो थाइल्यान्ड रहेछ, इन्डोनेसिया इन्डोनेसियामा रहेछ, मलेसिया यहाँ अप्सनमा दिएको छैन, फिलिपिन्स फिलिपिन्स पनि हो, अर्को सिङ्गापुर हो, यहाँ भियतनाम आयो, त्यसैले यो संस्थापकमा यो पर्दैन। यो भियतनाम भनेको अहिले सदस्य राष्ट्र चाहिँ हो तर संस्थापक होइन, बुझ्नु भएन। संस्थापक 5वटा थाइमा फिसी अथवा टिम एसपी भनेर सम्झिनुहोस्। Thailand, Indonesia, Malaysia, Philippines, Singapore सदस्य संस्थापक राष्ट्र। अनि पछि थपिएका अनि कम्बोडिया, लाओस, म्यानमार, भियतनाम र ब्रुनाई। अन्तिम सदस्य राष्ट्र फेरि कम्बोडिया हो, 10औं सदस्य अहिले त्यति जाने। ल अगाडि बढौँ। छैटौँ प्रश्न विश्वको इतिहासबाट आयो। निम्न कथनबारे विचार गर्नुहोस्। रुसी क्रान्ति 1917 भएको थियो। दोस्रो विश्वयुद्धमा संयुक्त राज्य अमेरिकाले नागासाकीमा लिटिल बोय र हिरोसिमामा फ्याट म्यान नामक बम खसालेको थियो। ट्राई गर्नु, समय सुरु। अब यहाँ हेर्ने, यदि झुकिनुहुन्छ भने यो रुसी क्रान्ति 1917 1 2 घटाउँदा भयो, यसमा समस्या भएन। यो त एक त ठिक हो भनेपछि दुइटै बेठिक भन्ने अप्सन मिलेन। अब एक ठिक भइसकेपछि एक बेठिक भएको अप्सन पनि मिलेन, यसरी काट्दै नि भयो। अब सम्भावित दुईटा भए। अब यहाँ तपाईँले मिति चाहिँ 1945 अगस्त एउटा 6, एउटा 1945 अगस्त 9, यो दुईटा मिति हेर्नुहुन्छ हो। अब यो मिति सम्बन्धमा हेर्नु है। अब तपाईँले यो पहिला हिरोमा हान्ने कि नागासाकी भन्नेमा चाहिँ जस्तो यो हिरोको रोल लास्टमा आउँछ भन्ने हुन्छ नि सामान्य बोलचालमा, तर यहाँ उल्टो बनाउँछ। 6 भनेको हिरो पहिला आयो, पहिला हिरोसिमामा अनि पछि नागासाकीमा पछि हान्यो। डेटमा अब कन्फ्युज भएन नि। 1945 अगस्त 6 र 9 मा कोही यो नागासाकीमा हानेको कि पहिला हिरोसिमामा हानेको पहिला जान्नलाई हिरोको रोल लास्टमा आउँथ्यो, तर यहाँ पहिलो आयो भन्ने बुझ्ने। त्यसैले पहिला भनेको 9 भन्दा पहिला 6 हो, अरू त सेम छ। त्यसैले 6मा चाहिँ हिरोसिमामा, 9मा नागासाकीमा हान्यो भन्ने जान्ने। अब यो त अब ठाउँ, अब बम हेर्नु, बम हान्दाखेरि के गर्नु पर्यो भन्दा जस्तो एउटा फ्याटम्यान छ कुनमा हान्यो भन्ने, अर्को लिटिल बोय छ। अब के गर्ने भन्दा यिन दुईटामा अलिक फास्ट हिँड्न सक्ने मोटो मान्छे भन्दा त लिटिल बोय नै हिँड्न सक्ला नि, त्यो लजिकबाट जाँदा पनि हुन्छ। मैले सम्झेको सम्झेको जस्तो फ्याटम्यान त अलिक मोटो मान्छे त हिँड्न अलिक बिस्तारै हिँड्ला, त्यसपछि पछि लिटिल बोय भनेको अलिक फास्ट कुद्न सक्ला भनेपछि यो लिटिल बोय हिरोसिमामा, फ्याटम्यान नागासाकी पछि भने बुझ्नुभयो नि। अब सही एन्सर कुन हो भन्दा 1 ठिक 2 बेठिक, त्यहाँ उल्टो भनेको छ। अब नागासाकीमा हिरो पहिला आउँदो रहेछ, हिरोसीमामा हान्न पर्यो। हिरोसीमामा कुन हो भन्दा लिटिल बोय, 2 ठिक रहेछ होइन। एकछिन ल, नागासाकीमा फ्याटम्यान हान्न पर्यो। अब मिलाउनु न एन्सर मिलिहाल्यो यति गरेपछि। ल, त्यही बमको नाम चाहिँ फरक भएको, हिरोको रोल पहिलो आउँछ, लिटिल बोय पहिला आउँछ भन्ने सम्झिनु। ल अगाडि जाउँ, सातौँ प्रश्न। अब यो अन्तर्राष्ट्रिय सङ्घ संस्थातिर पनि पढ्नुहुन्छ होला, जस्तो प्रधान कार्यालयबाट यो त सबै मिक्स गरी सोध्यो तपाईँले। अन्तर्राष्ट्रिय संस्थामा त्यो विश्वीय संस्थाको प्रधान कार्यालय कण्ठ पार्दा हामी त्यता पढ्यौँ। अर्को सेटमा चाहिँ हामी यदि म आउनु पऱ्यो भने त्यहाँ अर्को सेटमा बनाउँला। अहिले चाहिँ अब संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय जापानको टोकियो। अब मुद्रासँग सम्बन्धित कुराहरू आयो भने तपाईँले कहाँ हान्नुहुन्छ भन्दा वासिङटन डिसी हान्नुहुन्छ। अब यसो अवस्थामा चाहिँ 1 को 4 भएको अप्सन देखे भयो भनेपछि यसमा मात्रै छ भने सही आन्सर अप्सन ए भयो। अब आठौँमा जाउँ। अब संविधानको अनुसूचीबाट सोधिएको छ। नेपालको संविधानको अनुसूची 5, 6, 7, 8 को व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीको सङ्ख्या जोडा कुन चाहिँ जोडा सही छ भनेको छ। अप्सन एमा सङ्घका 35वटा अधिकार सूची भन्यो, अप्सन बीमा प्रदेशका 22वटा अधिकार सूची भन्यो, अप्सन सीमा स्थानीय तहका 21वटा अनुसूची भन्यो, अनि सङ्घ प्रदेश तिनै तहका साझा अधिकार सूची 25वटा भनेको छ। पढ्न सजिलो छ। अब त्यो अनुसूची कण्ठ पार्नलाई चाहिँ जस्तो 9वटा अनुसूची तपाईँहरू सानोमा स्कुलमा लाइन लाग्दै गर्दाखेरि बिहान त्यो एसेम्ब्लीको टाइममा चाहिँ त्यो गीत गाउनुभन्दा पहिला झन्डा समाउने चलन हुन्थ्यो। त्यसैले पहिलो झन्डा 1 नम्बर, दोस्रोमा चाहिँ अनि गीत गाइन्थ्यो, तेस्रोमा निशाना छाप, अनि चौथोमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको सङ्ख्या व्यवस्था गरेको छ। अनि त्यसपछि पाँचौँदेखि आउनुभयो भने 5 सङ्घको अधिकार, 6 भनेको अलि तल झर्नुहोस् प्रदेशको अधिकार, त्यसपछि दुईटाको साझा अधिकार पनि चाहियो, त्यसपछि स्थानीय तहको अधिकार र सबैको साझा अधिकार तिनटैको, त्यसै जान्ने। अब यो पहिला सङ्घ केन्द्र, त्यसपछि प्रदेशमा झर्ने, यिन दुईटाको साझा अधिकार यो 5 नम्बर अनुसूची, 6 नम्बर अनुसूची, 7मा जानुहुन्छ भने अब दुईटैको साझा चाहियो, सङ्घ प्लस प्रदेश। 8मा जानुहुन्छ भने स्थानीय तहको एकल अधिकार सूची र 9 अनुसूचीमा तिनै तहको भनेर यसरी उल्लेख गरेको छ संविधानले। अब पढ्ने कसरी? 35, 21, 25, 22, 15 ठाडामै पढ्ने। 35, 21, 25, 22, 15। अब यति जानेपछि कुन कुन अनुसूचीमा के के व्यवस्था छ भन्ने कुरा आइ नै हाल्यो। 8 को ए हो, 8 को ए। ल सही भनेको छ, या सही पत्ता लगाउनु पर्यो, 35वटा अरू मिस्टेक छ। अब 9 नम्बरमा जाउँ। सार्कको धाराबाट सोधिएको छ। सार्कमा जम्मा 10वटा धारा रहेका छन्, युएनमा 111 धारा पढ्नुहुन्छ होइन। अब सार्कमा भएका 10वटा धाराहरू उसी राम प्रकाश दिशा, यी 10वटा धाराहरू। उद्देश्य, सिद्धान्त, राष्ट्र सरकार, यो क्रमशः 1 धारादेखि 10 धारासम्म क्रमैसँग। धारा नम्बर 1 उद्देश्य, सिद्धान्त, क्रमशः जानु। उद्देश्य, सिद्धान्त, राष्ट्र सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, कार्य समिति, सचिवालय, वित्तीय व्यवस्था, सामान्य व्यवस्था भनेर यसरी 10वटा धाराहरू उल्लेख गरेको छ। अब जोडा मिलाउनुहोस्, कुन मिल्दैन। यो क्रमशः जाने हो, 2, 3, यो 4, स्थायी समिति एउटै, यो 5, यो 6, यो 7, सचिवालय 8, वित्तीय व्यवस्था 9, सामान्य हित 10। अब मिलाउनुहोस् क्रमैसँग धारा 1 देखि 10 सम्म। अब उद्देश्य दिएको छैन, हेर्न परेन, सिद्धान्त दिएको होला। सार्कका सिद्धान्त यहाँ छ। कति नम्बर धारामा हो भन्दा 2 नम्बर धारा, धारा नम्बर 2 भनेको यसमा छ। त्यसैले डी को 1 भएको हेर्नुहोस्, डी को 1 भएको दुईटामा छ भने सी र डी काटे भयो। त्यसपछि अर्को जानुहोस्। अनि राष्ट्र तथा सरकार प्रमुखको बैठक सबभन्दा ठुलो अङ्ग यही हो। अनि मन्त्री परिषद धारा नम्बर 4 रहेछ, मन्त्री परिषद यहाँ दिएको छ, धारा 4 भनेको 2 मा छ।
भने यो यता जानुहोस्। अब ए को 2 भएको अप्सन हेरे भयो, दुईटा अप्सन थिए, ए को 2 डीमा छ, त्यसैले अरू हेर्नु परेन होइन, यसरी जानु पर्यो। ल अब 10औं प्रश्न, तलका हिमालहरू उचाइका आधारमा घट्दो क्रममा राख्नुहोस्, बढीदेखि कमको क्रममा राख्ने। सबै हामी सबैले जाने यो बजारमा उपलब्ध भएको फर्मुला SKLM CDMA। Sagarmatha, Kanchenjunga, Lhotse, Makalu, Cho Oyu, Dhaulagiri, Manaslu, Annapurna. अब त्यहाँ कुन कुन दिएको छ, बिच बिचबाट ग्याप बनाएको छ। 8848.86 क्रमशः जाने कि 8586, 8516, 8463, 8201, 8167, 8163, 8091, यसरी ठडान पर्नु भने त्यसलाई सर यसरी सिरियलबद्ध त सबैको मिल्यो होला होइन। ल अप्सन कमा। अब 11औं नम्बर प्रश्न जानुहोस्। तलका मध्ये भारतको कुन राज्यसँग नेपालको सिमाना जोडिएको छैन? यो अस्ति भर्खर मात्रै सोधेको छ। भारतका 5वटा प्रान्तसँग नेपालको सिमाना जोडिएको छ। ती 5वटा प्रान्तहरू हामीले हिजो गरेका थियौँ जस्तो लाग्छ। पूर्वमा शिव भन्ने केटा बस्दो रहेछ, सिक्किम र बङ्गाल, पश्चिम बङ्गाल भनेका थियौँ पूर्वमा। यो झारखण्ड होइन, उत्तराखण्ड जोडेको छ यो पश्चिम भागमा, पश्चिममा। उत्तरमा त हाम्रो चिनको स्वशासित क्षेत्र तिब्बत जोडेको छ होइन, यो उत्तराखण्ड यहीँ रहेछ। अनि यो पश्चिम बङ्गाल जोडिएकै भयो। अनि सिक्किम र पश्चिम बङ्गाल चाहिँ पूर्वमा, पश्चिममा यो उत्तराखण्ड, उत्तरमा हाम्रो त्यो तिब्बतको भइहाल्यो भने दक्षिणमा बिहार र उत्तर प्रदेश, उत्तर प्रदेश। यी 5वटा प्रान्तहरू बिहार, उत्तर प्रदेश, सिक्किम, पश्चिम बङ्गाल र उत्तराखण्ड गरेर भारतका 5वटा प्रान्त छन्। त्यो 5वटा प्रान्त 1690 किलोमिटर जोडिएको छ यी 5वटा प्रान्तसँग। अनि चिनसँग 12 त्यहाँ 36 किलोमिटर जोडिएको छ। यसो हेर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर, टोटलमा 2926 किलोमिटर नेपालको अन्तर्राष्ट्रिय सिमाना। ल अब 12औं प्रश्नमा जाउँ। अप्सन ग है यसको अलि सानो सानो देख्नु भएको होला, अब नदेखिएको भए हेर्नु होला। म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज मानिन्छ। यहाँ ठिक होइन भनेको छ, त्यसैले यो ठिक हो। औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट भएको भनिन्छ। यो औद्योगिक क्रान्ति चाहिँ बेलायतबाट भएको। 1760देखि 1840सम्म यो 80 वर्ष बेलायतमा चाहिँ औद्योगिक क्रान्ति भएको थियो। यो फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, यो पनि सही हो। भारतीय स्वतन्त्र आन्दोलनको 1919देखि 1947सम्मको अवधिलाई गान्धीवादी युग भनिन्छ। ल सही एन्सर यो यहाँ नमिल्ने एन्सर चाहिँ अप्सन बी हुन पर्छ के भन्दा बेलायत 1740देखि 1800 के 1760देखि 1840सम्म 80 वर्ष चलेको थियो यो औद्योगिक क्रान्ति बेलायतबाट। ल 13 नम्बरमा जाउँ। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो भन्ने प्रश्न आयो। Option A 1945 June 26, option B 1945 October 24, option C 1949 February 13 र 1955 डिसेम्बर 14। मिलिसक्यो होइन? अब सुन्ने। सन् 1945 जुन 26मा संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर भएको, सान फ्रान्सिस्को भन्ने ठाउँमा गुयानाको बडापत्रमा हस्ताक्षर भएको 1945 जुन 26मा। 1945 अक्टोबर 24मा चाहिँ युएनको स्थापना भएको। तर शिक्षक सेवाले एकपल्ट के सोध्यो भन्दा युएनको बडापत्र कहिले लागू भयो भनेर गत वर्ष सोध्या हो, यही प्रश्न हो। त्यसैले यो 1945 अक्टोबर 24 भन्ने जानौँ। अब यहाँ अप्सन सीमा देख्नुभयो 1949 फेब्रुअरी 13 नेपालले 1949 फेब्रुअरी 13 मा युएनको सदस्यताका लागि निवेदन दिएको थियो। निवेदन लिएर जाने मान्छे पदमबहादुर छेत्री हुन्। नेवारी भाषाको रञ्जना लिपिमा लेखिएको थियो भन्ने पढ्नुहुन्छ। नेपालले युएनको सदस्यका लागि निवेदन दिँदाखेरि नेपालका प्रधानमन्त्री मोहन शमशेर थिए भने युएनका महासचिव ट्रिगवेली थिए। जब नेपालले 1955 डिसेम्बर 14 मा अन्य 15 राष्ट्र र नेपालसहित 16 राष्ट्रले एकैपटक प्याकेज डिल अन्तर्गत सदस्यता प्राप्त गरेका थिए हैन। 1955 डिसेम्बर 14 मा पनि नेपालले प्याकेज डिल अन्तर्गत युएनको 72औं सदस्यको रूपमा सदस्यता प्राप्त गर्यो। त्यो सदस्यता प्राप्त गर्दाखेरि नेपालका प्रधानमन्त्री मोहन शमशेर थिए भने युएनका महासचिव ड्याग ह्यामरसोल्ड थिए, जो हवाई दुर्घटना परी मरे भन्ने पढ्नुहुन्छ। अब 1955 डिसेम्बर 14 मा युएनमा प्रवेश गर्ने नेपाल 72 मुलुक हो। नेपालसँग युएनको सदस्यता प्राप्त गर्ने अर्को सार्क मुलुक भनेको श्रीलङ्का हो भन्ने कुरा जानौँ। ल अब अप्सन गरौँ। यति सारा कुरा भने त अलिअलि कन्सेप्ट हो, तपाईँको फेसबुक लाइभमा पनि हुनुहुन्छ होला, अलि सुन्न मन लाग्यो तपाईँले त्यसो ब्याक गरी सुन्न पनि सक्नुहुन्छ, किनभने अब 50 वटा क्वेसन छन्, टाइम धेरै लाग्ने भएको हुनाले मैले यति गरेँ। फेरि 8 बजे तपाईँको मित्र सर क्लास हुन्छ है त। ल अब अगाडि बढौँ। 14 विश्वको भूगोलबाट आएको प्रश्न छ। अब यस्तो प्रश्नमा पनि तपाईँले जानेको हेर्ने नि अप्सनमा हेरे भयो। ल ट्राई गर्नु त। 14 नम्बर, अफ्रिकाका मान्छेहरू काला हुन्छन् नि त होइन, तपाईँले सिधै सिधै लजिक लाउँदा नि हुन्छ कि अफ्रिका महादेशका मान्छेहरू काला हुन्छन्, त्यसरी काला महादेश अँध्यारो महादेश भन्ने बुझ्दा हुन्छ। अफ्रिकाको 2 ए को 2 भएको अप्सन दुईटामा छ, दुईटा अप्सन काटौँ। युरोपलाई हामी प्रायद्वीपको प्रायद्वीप भन्छौँ। प्रायद्वीप भनेको तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरेको छ भने त्यसलाई प्रायद्वीप भन्ने चलन छ होइन। अनि अब दुईटा जानिसकेपछि बीको 5 भएको अप्सन, बीको 5 भएको अप्सन त यसमा मात्रै छ, यहाँ मिल्ने बाँकी भएका मध्ये, भनेपछि अप्सन सी सही आन्सर। यस्तो प्रश्न त सजिलै हुन्छ, त्यस्तो ट्रिकी खालको हुँदैन होइन। अब 15 नम्बरमा जाउँ। घटनाका आधारमा पहिलेदेखि पछिको क्रम मिलाउनुहोस्। यो नेपालको इतिहासमा विभिन्न घटनाक्रमहरू भए, ती घटनाहरूको क्रम मिलाउनुहोस् पहिलोदेखि अन्तिमको मिति छ। सुगौली सन्धि, थापाथली सन्धि, कोत पर्व, 62 हरण पर्व। यसरी सम्झे पनि हुन्छ। 12 थापाथली, 16 सुगौली, 46मा के 49मा मेरो बिहे भन्ने सम्झे नि हुन्छ। किन त्यो 12 थापाथली भनेको 1912, अनि 12 थापाथली 16 सुगौली 1816मा सुगौली सन्धि हो, 46मा के 46मा केरुङ सन्धि हो, अनि 49मा मेरो बिहे भन्ने बेतराज सन्धि 49मा भयो। सजिलो छ। अब कुनै एउटामा लेख्दै गए पनि भयो नि, जस्तो 62 हरण पर्व 1862 विक्रम सम्वत है सब, सुगौली सन्धि 1872 विक्रम सम्वत, अहिले 1816 हेरेको त्यो मार्च 3 भन्ने पढ्नुहुन्छ त्यो सनमा। थापाथली सन्धि 1912, 1903मा चाहिँ कोत पर्व भएको असोज 2 गते। अब यहाँ क्रम त मिलेन, यसमा डेट चाहिँ त्यही भयो भनेपछि 62 हरण कति 1862 भनियो, सुगौली सन्धि 1872, कोत पर्व 1903 र के अरे यो थापाथली सन्धि 1912 भनेपछि यो क्रममै मिलाउँदा अप्सन डीमा यो क्रम मिल्यो। यो सुगौली सन्धिको 1816 मार्च 3 मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बीच भएको नौबुद्धे सन्धिलाई सुगौली सन्धि भनिन्छ, तर विक्रम सम्वतमा 1872 हुन्छ भनेको है। यो सबै विक्रम सम्वत भएको हुनाले त्यसैमा कन्भर्ट गरेको। ल अब 16 नम्बरमा जाउँ। निम्नलिखित कथनहरू विचार गर्नुहोस्। एकमा दियो पृथ्वी पूर्वबाट पश्चिमतर्फ घुम्छ। 2 पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्छ। 3 भूमध्य रेखामा सबभन्दा बढी गर्मी हुन्छ। र 4 प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ। कुन ठिक हो पत्ता लगाउनु पर्नेछ। यस्तो खालको प्रश्न पनि जानेको हेरेर अप्सन काट्दै गयो नि भयो, छिटो हुन्छ।
अब हिजो मैले नेपालको भूगोलको प्रश्नमा भनेको थिएँ, भूमध्य रेखा भनेको 0 डिग्री अक्षांश रेखा हो, सबभन्दा लामो अक्षांश रेखा पनि त्यही भूमध्य रेखा हो, जसले पृथ्वीलाई उत्तरी गोलार्ध र दक्षिण गोलार्धमा विभाजन गर्छ। तिन सबै काल्पनिक रेखा हुन् भन्यौँ। भूमध्य रेखामा सबभन्दा बढी गर्मी हुन्छ, किन भन्दा सूर्यको प्रकाश सिधा पर्छ भनेका थियौँ। सूर्यको प्रकाश सिधा पर्ने भएको हुनाले भूमध्य रेखामा सबभन्दा बढी गर्मी हुन्छ। भूमध्य रेखाबाट जति जति टाढा गइन्छ चिसो महसुस हुँदै गर्छ भनेर हामीले हिजो हेऱ्यौँ। त्यसैले यहाँ भूमध्य रेखामा सबभन्दा बढी गर्मी हुन्छ भन्यो, यो ठिक छ। अब देशान्तरले कुनै पनि ठाउँको समय निर्धारण गर्ने भएको हुनाले 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ होइन, त्यसैले यो भने सही छ, 4 मिनट भन्यो, दुईटा सही पत्ता लगाउनु भयो। अब भनेपछि यो कुन चाहिँ हो भन्ने कन्फ्युज लाग्यो भने पप्पु कम्पनलाई सम्झिने। यदि बिर्सिनुहुन्छ भने पश्चिमबाट पूर्वतर्फ घुम्छ है भन्ने जान्ने, पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्छ भनेपछि कुन भयो भन्दा 2 भयो। भनेपछि 2, 3 र 4 भएको अप्सन सीमा छ, त्यसैले सही आन्सर हो अप्सन सी। केही नबुझेको हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ है। अब धेरैजना हुन्छ, बोल्ने त अब सम्भावना भएन। ल, 17 नम्बरमा जाउँ। अब पेपर गोल्ड भनेर कुन मुद्रालाई चिनिन्छ? अप्सन एमा अमेरिकी dollar, option B sterling dollar, option सीमा एसडिआर र अप्सन डीमा युरो। ल मिलाउनुहोस्, अलि यस्तो जोस जाँगर लाउनु पर्यो नि। सबैको एन्सर सी हो होइन? यसो अलिअलि हात पनि चलाउनुहोस्, दुःख गर्नुपर्छ क्या पढ्दा अलिअलि। हुन त बिचरा जाडो भएको होला होइन त। सबैको ग हो। ल अब यो पेपर गोल्ड भनेको नि यो के भन्छ भन्दा जो तपाईँले अन्तर्राष्ट्रिय मुद्रा कोष पढ्नुहुन्छ नि, आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड भनेर हो। यो आइएमएफले सञ्चालन गर्ने मुद्रालाई एसडिआर भन्छन्। एसडिआर भनेको स्पेसल ड्रइङ राइट्स। यो अन्तर्राष्ट्रिय मुद्रा कोषले सञ्चालन गर्ने मुद्रालाई एसडिआर भनिन्छ। एसडिआरलाई अर्को भाषामा पेपर गोल्ड भनिएको, एसडिआरलाई अर्को भाषामा पेपर गोल्ड भनिन्छ। एसडिआरको फुल फर्म हो स्पेसल ड्रइङ राइट। अब यो एसडिआर अन्तर्गत 5वटा मुद्रा पर्छन्। यो एसडिआरमा 5वटा मुद्रा पर्छन्। एउटा हो अमेरिकी डलर, तपाईँले यहाँ देख्नुभयो विश्वमा सबभन्दा बढी प्रचलनमा आउने यही हो। दोस्रोमा देख्नुभयो युरो मुद्रा, यो अमेरिकी डलर पछि सबभन्दा बढी प्रयोगमा आउने विश्वमा यही मुद्रा हो, युरो मुद्रा। अहिले तपाईँहरूले 21वटा देशले प्रयोग गरेर भने पढ्नुहुन्छ नि, युमा युरोपेली राष्ट्रले प्रयोग गर्ने मुद्रालाई युरो मुद्रा भनिन्छ। अहिले 21 राष्ट्रले प्रयोग गरेका छन्, त्यहाँ पढ्नुहुन्छ। अब दोस्रोमा भनेको जस्तो पाउन्ड स्टर्लिङ डलर, यो तेस्रोमा यो भयो तेस्रो मुद्रा। अब चौथोमा जान्छ त्यो चाइनिज येन, चाइनिज वोन भन्छ है, येन पनि होइन होला, वोन, चाइनिज वोन। र पाँचौँ मुद्रा हो जापानिज येन, जापानिज येन। यी पाँचवटा मुद्राको संयोजन त्यसलाई एक मुष्टमा एसडिआरले समेट्छ। त्यो एसडिआर भित्र यिनी मुद्राहरू पर्छन्। एउटा अमेरिकी डलर, विश्वमा सबभन्दा बढी प्रचलनमा डलर। दोस्रोमा प्रयोग हुने भनेको युरो, युरोपेली राष्ट्रले प्रयोग गर्ने त्यो युरो अहिले 21 राष्ट्रले प्रयोग गर्छन् भन्ने पर्नु भएको छ। तेस्रो भनेको स्टर्लिङ डलर, यो पाउन्ड स्टर्लिङ डलर भनेको। अनि चौथोमा चाइनिज वान र पाँचौँमा जापानिज येन। यी पाँचवटा मुद्राहरूको संयोजन भनेको एसडिआर हो। एसडिआर भित्र यिनीहरू पर्छन् भन्ने कुरा जानौँ। ल, सही आन्सर अप्सन सी मिलाइसक्नु भएको थियो। मैले यो सबै व्याख्या गर्दा तपाईँलाई अलिकति नथाहा भएको केही कुरा छ भने मात्रै होइन। 18 नम्बरमा जाउँ।
ल अब सङ्घका अधिकार सूची, अब त्यहाँ प्रदेशका होलान्, कोही साझा अधिकार सूची होलान्। अघि हामीले भनेको के हो भन्दा जो स्थानीय तहका सिंह साझा अधिकार होलान्, 5 देखि 9 सम्मको अधिकार सूची भनेका थियौँ। त्यो मध्ये यहाँ दिएको के हो भन्दा साझा अधिकारभित्र के पर्छ अथवा यो सङ्घको अधिकार मात्रै के हो भन्ने कुरा यसो हेर्नुहोस्। अब युद्ध र प्रतिरक्षा भन्ने बित्तिकै तपाईँले सङ्घको अधिकार भन्ने थाहा पाउनुहुन्छ, सजिलो छ एउटा चाहिँ होइन। अब यति कुरा थाहा भयो भने यसलाई पहिला अप्सनमा हेर्नु कति मिल्दो रहेछ। जस्तो सङ्घको अधिकार 1 3 भएको अप्सन दुईटामा छ भने त यसमा मिलेन। अब जस्तो विपद व्यवस्थापन गर्ने कुरा नि, विपद व्यवस्थापन गर्ने कुरा कसको अधिकारभित्र पर्छ होला? ल मिलाउनु त, सबैको एन्सर यो हो। ल विपद त सबैले गर्छन् नि, त्यो साझा अधिकार भइहाल्यो। साझा अधिकारमा पनि अब तिनै तहको अधिकार गर्दा हो यसलाई, यसमा अझ तिनै तह हुन पर्थ्यो, सबैको साझा अधिकार हो यो। अप्सन एमा भएको गुठी व्यवस्थापन त प्रदेशको अधिकारको सूचीभित्र पर्छ। अब स्थानीय तहको अधिकार भनेको जस्तो तपाईँहरूले यो सहकारी नियमनका कुराहरू स्थानीय तहको अधिकार हो। ल हो, अब 19 नम्बरमा जानुहोस्। अब देहाको कुन चाहिँ सुशासनको विशेषता हो? हुन त अहिले सुशासन भन्ने बित्तिकै अलिक थप्ने पनि चलन छ अलि धेरै, तर सुशासनका चारवटा खम्बा भन्ने पढ्नुहुन्छ नि। यति मात्रै पढ्नुहुन्थ्यो होला। फेरि यो पी पनि थप्ने छ कि प्रेडिक्टाबिलिटी पनि थप्ने चलन छ, यो ट्रान्सपेरेन्सी अनि रिस्पोन्सिबल भइहाल्यो, यो चाहिँ एकाउन्टेबिलिटी अनि यो रुल अफ ल, यसलाई रुल अफ ल भन्दा नि भयो, रुल अफ ल कानुनको शासनका कुराहरू भए, अनि पार्टिसिपेसनका कुराहरू भए, अनि यो पूर्व अनुमानयोग्य भन्छ क्या, प्रिडिक्टाबिलिटी भन्छ, ती कुराहरूको समग्रमा। अब सबै मिल्ने होइन होला नि, दण्डहीनता त हुँदैन नि, बरु दण्डहीनताको अन्त्य भन्न सक्ने, यो दण्डहीनता हुँदैन। भनेपछि अब बाँकी भएको 1 2 3 भयो, ट्रान्सपेरेन्सी भयो, एकाउन्टेबिलिटी भयो, त्यसपछि कानुन अफ रुल अफ ल भयो, अनि पार्टिसिपेसनको कुराहरू भए, अनि अर्को पूर्व अनुमानयोग्य हुनुपर्छ भन्छ, प्रिडिक्टाबिलिटी। अरू थप्न मन लाग्यो। ल अब जाउँ 20 नम्बरमा। 20 नम्बरमा प्रशासन सुधार आयोग 2032-33 को अध्यक्ष वेदानन्द झा हुनुहुन्थ्यो। दोस्रोमा दियो प्रशासन सुधार आयोग 2048 ले 21वटा मन्त्रालय राख्ने सिफारिस गरेको थियो। तेस्रोमा प्रशासन सुधार आयोग 2048 को अध्यक्ष गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। चौथोमा दियो प्रशासनिक पुनर्गठन समिति 2009 लाई बुच कमिसनको नामबाट चिनिन्छ। अब तपाईँहरू यो 32 सालको यो वेदानन्द झा नभएर भेषबहादुर थापा होइन, यो 32 सालमा त भेषबहादुर थापा हो नि, यो भेषबहादुर थापा। प्रशासन सुधार आयोग 48 ले चाहिँ जस्तो 21वटा मन्त्रालय राख्ने सिफारिस गरेको होइन, 21बाट घटाएर चाहिँ 18मा राख भनेर सिफारिस गरेको, 18वटा, 21वटा थिए, त्यो 21लाई घटाएर 18मा राख्ने भनेर सिफारिस गरेको चाहिँ हो। भनेपछि यिन दुईटा चाहिँ रङ भएका हुन्, 3 र 4 मात्रै सही भएको हो एन्सर भने अप्सन सीमा देख्नुभयो 3 र 4 सही, अप्सन सी। अब 21 नम्बरमा जाउँ। यो प्रश्न त पहिला सोधिसकेका प्रश्न जस्तो लाग्छ, पुरानो क्वेसनमा होला। अब थोरै तपाईँहरूले प्रतिनिधि सभा र प्रदेश सभाको यसरी पढ्नु होला, त्यो पढ्दा त्यो निर्वाचन क्षेत्र छन्, प्रतिनिधि सभा निर्वाचन क्षेत्र यो कसरी आउँछ भन्ने कुरा के यसरी पढ्दा भयो। म एउटा प्याटर्न मात्रै भन्छु, तपाईँले आफै गर्न सकिहाल्नुहुन्छ।
जानिसक्नु भए पनि होला। जस्तो कोशी प्रदेशको गरौँ, जस्तो मधेस प्रदेशको दुईटाको गरौँ। जस्तो नि अब प्रदेश सभा निर्वाचन क्षेत्र यहाँ त के भन्यो भन्दा प्रदेश सभा सदस्य भन्यो, प्रदेश सांसद होइन, प्रदेश सांसद यो कसरी आउँछन् भनेको हो नि। तपाईँले निर्वाचन क्षेत्रको कुरा गर्दा जस्तो प्रतिनिधि सभामा सबभन्दा कम यो कोशीमा 28 भन्ने पढ्नुभयो, 32 भन्ने पढ्नुभयो, मानव यति दुईटा मात्रै जान्नुभयो भने यसका जानिसकेपछि त्यसको दोब्बर सङ्ख्यामा प्रदेश सभामा हुन्छन् भने 32 र 64 भयो। एउटा मोटामोटी यो फर्मेट मात्रै गर्छु। जस्तो अब यहाँ प्रदेश सभाका संसद कति निकालिन्छ भन्दा यो जो प्रदेश सभा निर्वाचन क्षेत्र छन् 56, यो 56 प्लस यही 56 को 40-60 गर्नुभयो भने यसरी आउँछ है। यो आउँदा चाहिँ 93 जना हुन आउँछ, काटकुट पार्नुभयो भने हो। भनेपछि यो कोशी प्रदेशमा जम्मा प्रदेश सांसद कति भन्दा 93। यही तरिकाले जस्तो मधेस प्रदेशमा गर्नु 64 गर्नुभयो भने 64 प्लस यही 64 को 40-60% गर्नुभयो भने जम्मा 107 जना हुन आउँछन् मधेस प्रदेशका प्रदेश सांसद। यही तरिकाले दिएको हो यहाँ। अब तपाईँले बागमती प्रदेशमा 107 भन्नुभयो, 107 त कुनमा हुन् भन्दा यो मधेस प्रदेशमा हुन्, यसमा 110 बागमती प्रदेशमा हो, त्यसैले एक जोडा गलत। अब त्यहाँ सही मागेको छ, एक जोडे त गलत भयो, मिलेन। अब कर्णालीमा 40, यसै तरिकाले जानु भने पुग्छ है। त्यहाँ कर्णालीमा 40, लुम्बिनीमा त पुग्दैन होला, भन्दा 87 होला, यसको 87, मधेस प्रदेशमा 110 आएछ, 107 भन्दा बागमती, यो पनि मिलेन, 110 त बागमतीमा हो नि हो। अब काट्दा हुन्छ, बुझ्नु भएन? ल ठिक छ, समग्रमा यसो गर्दा हुन्छ। तपाईँले जस्तो मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम भन्ने जानुहुन्छ नि, 28, 32, 33, 18, त्यसपछि 26, 12, 16 यसरी क्रमशः जानुहुन्छ। प्रतिनिधि सभामा जति निर्वाचन क्षेत्र छन् त्यसको दोब्बर सङ्ख्यामा प्रदेशमा हुन्छन्। अनि 33 दुना 66, 18 दुना 36, 26 दुना 52, 12 दुना 24, 16 दुना 32, यो प्रदेश सभा निर्वाचन क्षेत्र भए। अब हामीलाई यहाँ प्रदेश सभा भनेर सोध्यो भने त्यो त अविशाललाई पुरानो सोधेको क्वेसन हो। तपाईँलाई मानौ कर्णाली प्रदेशको निकाल्न पर्यो, साथीहरू कर्णाली प्रदेशका हुनुहुन्छ भने कर्णाली प्रदेशमा प्रतिनिधि सभा कतिवटा निर्वाचन क्षेत्र भन्दा 24, 24 हो। यही 24 प्लस 24 को 40-60 गर्ने हो, यसरी आउँछ। भनेपछि 24 प्लस 24 को 40-60 गर्नुहोस्। अब यो काटकुट पार्दाखेरि तपाईँको 40 जना आउँछ। यही 40 प्रदेश सांसद कर्णाली प्रदेशमा। यही तरिकाले जानु भने सबै यसरी ल्याएको हो। अब गलत सहीमा कुन कति जोडा भन्दा एक जोडा गण्डकीमा 60 ठिक छ, कर्णालीमा हामीले 40 ल्यायौँ होइन, त्यो 40 ठिक छ। अनि मधेस प्रदेशमा मिलेन, यो त 110 होइन नि, मधेस प्रदेशमा 107 रहेछ नि, त्यहाँ देखिहाल्नु भयो। भनेपछि दुई जोडा मात्रै सही भएको अप्सन सीमा छ। तपाईँले ब्याक गरी हेर्न सक्नुहुन्छ। अब अर्को सेटमा चाहिँ हामी संविधान पढ्दै गर्दा त्यहाँ पढाउँदा अवसर जुट्यो भने है त। ल अब हामी आधा पनि आएका छैनौँ, अब 7:15 भइसक्यो। अब 22 नम्बरमा जाउँ। यो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय कोप अहिले चाहिँ जम्मा 29वटा कोप सम्मेलन सम्पन्न भएका छन्। अब 30औँ त 2025मा ब्राजिलमा हुने भनेको छ होइन। अब यो 24औँ जर्मनी त पहिलो भएको हो, अनि अजरबैजानको बाकुमा चाहिँ अहिले कोप 29 नेपालबाट सहभागी भएको को भन्दा राष्ट्रपति सहभागी भएका थिए। फेरि युएनमा चाहिँ प्रधानमन्त्री गएको, युएनको 79औँ महासभामा केपी शर्मा ओली। यो जलवायु परिवर्तन कोप 29मा नेपालबाट रामचन्द्र पौडेल। यो कहिलेदेखि कहिले भएको थियो? 2024 नोभेम्बर 11, 11 दुना कति 22। अब यो नेपालको कुरा गर्दाखेरि 2081 यसलाई कन्भर्ट गर्दा पनि भयो, कार्तिक 26देखि मङ्सिर 7 हुन आउँछ, मङ्सिर 7। नेपालबाट सहभागी रामचन्द्र पौडेल है, रामचन्द्र पौडेल।
राष्ट्रपति रामचन्द्र पौडेल नेपालबाट सहभागी भएका। यो 30औं चाहिँ ब्राजिलमा हुने भनेको छ 2025मा 30औं हुने स्थान पुगेको छ। यो 28औं संयुक्त अरब इमिरेट्स, कसले फेरि यो ख लेख्नुभयो। अहिलेसम्म 29वटा कोप सम्मेलन सम्पन्न भएका छन्। पहिलो जर्मनीमा भएको थियो, जर्मनीको बर्लिन भन्ने सहरमा। दोस्रो संयुक्त अरब इमिरेट्स दुबईमा भएको, अनि अहिले 29औं चाहिँ अजरबैजानको बाकुमा भएको। अब अजरबैजानको बाकुमा नेपालबाट सहभागी रामचन्द्र पौडेल 81 सालको कार्तिक 26देखि मङ्सिर 7 गतेसम्म नेपाली डेट, 2024को नोभेम्बर 11देखि 22सम्म इङ्ग्लिस डेट, दुइटै जान्नु। ल, सही आन्सर अप्सन ग। 23 नम्बरमा जाउँ। अब यो लोकसेवाको प्याटर्न के छ भन्दा हामी नयाँ नयाँ पढ्छौँ, कहिलेकाहीँ पुराना पनि सोध्न सक्छ, सोधिरहेको पनि देख्नुभएकै होला होइन। अब त्यो भाषा आयोगको प्रतिवेदन 2075-76को भाषामा सोध्यो हिजो अस्ति मात्रै बैङ्कलाई, त्यसरी सोध्न सक्छ। त्यसरी नोबेल शान्ति पुरस्कार 2023 कसलाई प्रदान गरियो भन्ने छ। मिलाउनु भयो 23। यी नरेन्द्र मोदी भन्ने छन् नि, यति दुःख दिने नेपाललाई होइन त, कहिले नाकाबन्दी गरिदिने होइन त, पेट्रोलियम पदार्थै बन्द गरिदिने, त्यस्तो थियो नि। अब यी नरेन्द्र मोदी चाहिँ अहिले शान्तिसँग बसेका छन् भन्न सम्झे हुन्छ। यति मोदी मात्रै सम्झिनु, लामो जान्न पर्दैन, तपाईँहरूलाई अप्सनमा अरू मोदीले जोड्दैन, त्यति जान्दा हुन्छ। अब 24 का त अहिले भनेर सम्भव भएन, अर्को सेटमा चाहिँ 24 का बनाउँला। अब तपाईँले यो जो जसले साहित्य लेखे त्यो मान्छे फस्यो भन्न सम्झिने, फोसे साहित्यको हो। अब काउली बेचेर गोल्ड किन्ने सुन किन्ने भन्न सम्झिनुहोस्, त्यो गरे भयो। पिएरे अगस्तिनी भनेको भौतिकशास्त्रको हो, 3 जनाले पाएका थिए, अरू त एकजनाले पाएका हुन् 23को। अब 24 चाहिँ हामी नेक्स्टमा गरौँ है। अब यहाँ सम्भव भएन, अहिले टाइम छोटो छ, अब मसँग 40 मिनट मात्रै बाँकी छ, तपाईँ सर आउँदै होला फेरि, त्यही भएर चाहिँ अब 24को चाहिँ अर्को सेटमा शनिबार मेरो पालो पऱ्यो भने म त्यहाँ छु है त। अहिले यति गरौँ, यति कुरा जान्नुहोस्। 24को पनि ट्रिक छ। अब यो त अफिसरलाई सोधेको प्रश्न हो, पहिला गाउँपालिका धेरै भएको प्रदेश कुन हो? कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश। ल फटाफट कमेन्ट गरौँ न, अल्छी नगरौँ। सरस्वतीलाई माया गरौँ ल। मिल्या मिल्छ नमिल्या केही फरक पर्दैन, हान्ने त गरौँ न। सबैको एन्सर यो हो, कोशी प्रदेश। 88वटा छन् कोशी प्रदेशमा। तपाईँले कम गाउँपालिका भएको जान्नु मन लागे, जस्तो कर्णाली प्रदेश, अर्को सुदूरपश्चिम प्रदेश, 54 54वटा छन्। अब मधेस प्रदेशमा त नगरपालिका बढी भएको, नगरपालिका बढी। मनैता हो 73 वर्षका हजुरबालाई पनि प्रेम गर्न मन लागेछ। कम नगरपालिका भएको प्रदेश कर्णाली प्रदेश, कर्णाली प्रदेशमा 25वटा मात्रै छन्। ल अब हामी 25 नम्बरमा जाउँ। तिनी बराबर हुन् है, कर्णाली र सुदूरपश्चिममा बराबर गाउँपालिका छ। अप्सन ए सही आन्सर। अब हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टको अवधारणा अथवा त्यो संस्थापक कुन भनेको छ। 1977मा केन्याको नैरोबीमा वाङ्गारी माथाइले ल्याएको अभियान हो हरित गृह, यो हरित पेटिका अभियान अथवा ग्रिन बेल्ट मुभमेन्ट 1977मा केन्याको नैरोबीमा वाङ्गारी माथाई, जो अप्सन खमा देख्नु भएको छ, सबैले मिलाइसक्नुभयो। यिनले ल्याएको यो अभियान हो। यो खास गरी वृक्षारोपण तथा यो वन फडानी रोक्ने हरित पेटिका अभियान हो। यसको नारा के थियो भन्दा यो अभियानको नारा प्रत्येक आमाले आफ्ना सन्तानलाई जसरी माया गर्छिन्, अर्थात् प्रत्येक आमाले आफ्ना सन्तान र बिरुवालाई चाहिँ बराबर माया ममता प्रदान गर्नुपर्छ भन्ने यसको नारा हो। शिक्षक सेवा आयोगलाई गत वर्ष अघिल्लो वर्ष सोधेको थियो यो ग्रिन बेल्ट मुभमेन्टको नारा के हो भनेर। वाङ्गारी माथाई यसको अभियन्ता भनौँ होइन, संस्थापक। 1977मा केन्याको नैरोबीमा उनले यो वन फडानी रोक्ने, वृक्षारोपण गर्ने त्यस्तो खालको यो हरित पेटिका अभियान हो। यसको नारा भनेको प्रत्येक आमाले आफ्नो छोराछोरीलाई जति माया गर्छिन् त्यति नै बिरुवालाई पनि माया गर्नुपर्छ भने त्यस्तो यसको नारा रहेको थियो। अथवा सर्टकटमा प्रत्येक आमाले आफ्नो सन्तान र बिरुवालाई चाहिँ अथवा रुख बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भनेको यसको नारा हो।
अब 26 नम्बरमा जाउँ। ल, अब टेलिभिजनका आविष्कारक को हुन् भनेको छ। अब यो यिनी त त्यो हाम्रो विज्ञान प्रविधिबाट आएको, हामीले जे जे प्रयोग गर्छौँ दैनिक जीवनमा तिनी कुराहरूबाट बढी सोधेको पाइन्छ। पछिल्लो चरणमा तपाईँले कण्ठ पारिसक्नु भएकै होला होइन। अब जस्तो मोबाइल त्यो टेलिफोन बज्दाखेरि बेल आउँछ बज्छ भनेपछि टेलिफोनका आविष्कारक यिनी रहेछन्। यो त धेरैपल्ट सोधिसक्यो पनि होइन। अब टेलिभिजन जसले बियर खान्छ उसलाई टिभी लाग्छ भन्दा हुन्छ। यो टेलिभिजन हो नि, टिभी भनेको जसले बियर खान्छ उसलाई टिभी लाग्छ भन्ने सम्झिएको, किन तपाईँ लेख्न पर्ने होइन, सम्झिने मात्रै हो। अप्सन गमा सही आन्सर हो। यो बेन्जामिन फ्रेङ्कलिन भन्ने छ अप्सन डीमा। यिनले के भनेका थिए भन्दा जस्तो चट्याङ पर्छ, विद्युत चट्याङ पर्दा त्यो चट्याङमा पनि विद्युत चार्ज हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक यो बेन्जामिन फ्रेङ्कलिन हुन्। अब यो रोएन्टजेनमा त अलिक लामो छ, अगाडिको त्यो छुटेछ। यो भनेको एक्सरे मेसिनका आविष्कार हुन् भन्ने कुरा जानौँ है त। ल, अब 27 नम्बरमा जाउँ। नेपालको संविधानमा भएको व्यवस्थाको सम्बन्धमा कुन भनाइ गलत रहेको छ? अप्सन एमा दियो, नेपालको संविधानको धारा 157 बमोजिम नेपालमा एक महाधिवक्ता रहने प्रावधान छ। दोस्रोमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने जो महाधिवक्ता छ त्यसको पदावधि 5 वर्षको हुन्छ भन्यो। अप्सन गमा नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार रूपमा महाधिवक्ताको भूमिका रहन्छ र अप्सन घमा महाधिवक्ताको योग्यता र सुविधा सर्वोच्च अदालतको न्यायाधीश सरह हुन्छ भनेको छ। अब पत्ता लगाउनुहोस्। लेखौँ न लेखौँ, अलिअलि लेखौँ। निराजन चन्दजीले मिलाउनु भयो, अरू केही? ल, प्रकाशजीले मिलाउनु भयो, यति हो। त्योभन्दा बाहेक कसैको एन्सर छ कि? कसैले ग मिलाउनु हो। अब त कानुनी सल्लाहकार त अब महाधिवक्ता भन्ने कुरा भइ नै हाल्यो। अब यो प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने हो, यहाँसम्म ठिक छ। तर महाधिवक्ताको पदावधि 5 वर्ष हुँदैन। के हुन्छ भन्दा प्रधानमन्त्रीको इच्छा अनुसार। अरू सबै प्रावधान छ, 157 पनि यसको व्यवस्था गरिएको छ। यो नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार पनि हो र अरू यसको सुविधा सेवा सुविधा हेऱ्यो भने सर्वोच्च अदालतको न्यायाधीश सरह हुन्छ। तर यो महाधिवक्ताको पदावधि भन्ने हुँदैन, जबसम्म प्रधानमन्त्रीलाई इच्छा लाग्छ त्यति बेलासम्म राख्ने हो। त्यसले प्रधानमन्त्रीको सिफारिसमा गरेर राष्ट्रपतिले नियुक्ति दिने हो होइन। त्यसैले यो प्रधानमन्त्रीको इच्छा अनुसार बस्न पाउँछ महाधिवक्ता, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार यही हो। अब अप्सन ख एन्सर हो। 28 नम्बरमा जाउँ। 12औं राष्ट्रिय जनगणना 2078 अनुसार सबभन्दा बढी जनसङ्ख्या भएका गाउँपालिका क्रमशः कुन कुन हुन् भनेको छ। ल मिलाउनुहोस्। बैजनाथ, राप्ती सोनारी, खजुरा। अब यो त के गाह्रो छ, बैराख माया लगाएर गई भन्न सम्झिनु कता मिल्छ भने त बैजनाथ, राप्ती सोनारी, खजुरा दुईटा, यिन तिनटै बाँकेका हुन्, बाँके जिल्लामा पर्छन्। अनि मायादेवी अनि गैडा यिन सबै दुईटा रूपन्देहीमा पर्छ जिल्लाको झुक्रा हेर्दा। अब त्यसैले बैराख माया भन्न सम्झेको। बैजनाथ, राप्ती सोनारी, खजुरा तिनवटा बाँके जिल्लाका, मायादेवी र गैडा चाहिँ रूपन्देहीका हुन्। सबभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका त्यहाँ हो। अब 29मा जाउँ। सजिलो प्रश्न आयो फर्स्ट लेभलको। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन हो भनेको छ। यो नमिल्ने कुरै भएन। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको, आफ्नो आन्ध्रलाई सम्झे हुन्छ। प्रशान्त महासागर त सबभन्दा ठुलो, सबभन्दा गहिरो, शान्त र सौम्य, यो पृथ्वीको धरातल खुम्चन फैलिने क्रममा प्रत्येक वर्षको 1 इन्चका दरले यो खुम्चिँदै गइरहेको छ भन्ने पढ्नुहुन्छ। आन्ध्र महासागर भनेको यो सबभन्दा व्यस्त हुन्छ। हामी निदाए पनि आन्ध्र काम गरेर हुन्छ नि त भित्र, व्यस्त हुन्छ, वाणिज्य हो, व्यापारिक हो। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको पनि यही हो। भूमध्य रेखाले, कर्कट रेखाले जसले काट्यो भने यही महासागर हो, आन्ध्र महासागर। त्यही नि त नि। पृथ्वीको धरातल खुम्चने फैलिने क्रममा प्रत्येक वर्ष 1 इन्चको दरले प्रशान्त महासागर खुम्चिन्छ भने यो आन्ध्र तन्किन्छ, 1 इन्च दरले फैलिरहेको छ भन्ने सम्झियो। हिन्द महासागरलाई तेलको महासागर पनि भन्ने चिन्छौँ। नेपालबाट सबभन्दा नजिक पर्ने भने यही हिन्द महासागर हो, होइन? त्यसपछि कुमेरु महासागर, कुमेरु महासागर भनेको दक्षिण ध्रुवीय महासागर पनि हो। सुमेरु भनेको सबभन्दा सानो उत्तर ध्रुवीय महासागर। यसरी पढ्दा हो। बर्मुडा तिन कोण सब के के छन् थप्दै जाने। ल अप्सन घ। अब 30, मानिस मरेपछि कञ्चनजङ्घा हिमालतिर शिर राखेर लास गाड्ने चलन कुन जातिमा रहेको छ भनेको छ। Option A Lepcha, option B Satar, option D not C not र अप्सन घमा चाहिँ धामी थामी दियो। ल ट्राई गर्नुहोस् त। सबैले लेप्चा भन्नुभयो। लेप्चा जातिको कुलदेवताको रूपमा कञ्चनजङ्घा हिमाल, लेप्चा जातिहरूले आफ्नो कुलदेवताको रूपमा कञ्चनजङ्घा हिमाललाई मान्ने गर्छन्। त्यसैले कुनै मान्छेको मृत्यु भयो भने कञ्चनजङ्घा हिमालतर्फ शिर ठाडो पारेर चाहिँ गाड्ने चलन रहेको छ। अब हामी के गर्छौँ भन्दा मान्छे मरिसकेपछि ढोकाबाट निकाल्ने चलन हुन्छ, तर यो लेप्चा जातिमा के हुन्छ भन्दा जो इलाममा बस्छ यो लेप्चा जातिमा चाहिँ मान्छे मरेपछि घरको भित्ता फोडेर अथवा झ्याल फोडेर लासलाई बाहिर निकाल्ने चलन रहेको छ यसमा। अब यहाँ अरू पनि यहाँ वैवाहिक यो मृत्यु संस्कार दिएको हुनाले अरू पनि जानु। यो लेप्चा भनेको यो कञ्चनजङ्घा किन गाड्छन् त भन्दाखेरि चाहिँ जस्तो यसको कुलदेवता भनेकै कञ्चनजङ्घा हिमाललाई मान्छ, त्यसैले भन्ने बुझ्ने भयो। अब सतार, यहाँ मृत्यु संस्कारको कुरा आयो, सतारको पनि हेरौँ। सतारमा के हुन्छ भन्दा ससुराको मृत्यु भइसकेपछि बुहारी समेत विधवा हुने संस्कार रहेको छ। ससुराको मृत्यु भइसकेपछि बुहारीसम्म विधवा हुने चलन रहेको छ यसमा सतारमा। यो अप्सन सीमा भएको जो नट देख्नुभयो, अविवाहित मर्यो भने गाड्छन्, विवाहित मर्यो भने जलाउने चलन रहेको हुन्छ। यो नट जातिमा छ त्यो। र तपाईँले अप्सन घमा देख्नुभयो थामी, अब मर्नेको नामबाट चौतारा बनाउँछन् होइन, सुरेल जिरेल थामी दाई दोलखा बस्छन्, हामीले त्यहाँ पढिसकेका हौँ। मर्नेको नामबाट चौतारा बनाउने अनिवार्य रूपमा। अनि मान्छे मरिसक्यो भने पुसमा मात्रै क्रिया गर्छन्, जहिलेसुकै मान्छे मरोस् तर क्रिया गर्ने चाहिँ पुस महिनामा, त्यस्तो चलन रहेको छ। अप्सन 1 सही एन्सर। अब फेरि एउटा संविधानबाट आयो, नेपालको संविधान अनुसार संसदको अधिवेशनको आह्वान कसले गर्छ भनेको छ। अप्सन ए मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीले, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले, अघिल्लो संसद अधिवेशनको निर्णय राष्ट्रपतिले, त्यो अघिल्लो संसदको अधिवेशनको निर्णयमा राष्ट्रपतिले, र अप्सन घमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले। संविधानबाट 6वटा प्रश्न सोध्ने गरेको छ अफिसरलाई, त्यही भएर प्रश्न बढी आयो होला होइन। सबैको ख एन्सर हो। ल मिलाइसक्नु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाका लागि निर्वाचन भएको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र यो अधिवेशनको आह्वान गर्नुपर्ने छ। त्यसपछि दुवै अथवा कुनै सदनको अधिवेशन आह्वान गर्न सक्ने, 30 दिनभित्र बोलाइसक्नुपर्ने भनेको। एउटा अधिवेशन र अर्को अधिवेशनको प्रारम्भ भएको जुन मिति हुन्छ त्यसको अवधि चाहिँ 6 महिनाभन्दा बढी हुन मिल्दैन भन्छ, त्यो तपाईँले पढिसक्नु भएको होला। त्यसैले सही आन्सर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने चलन रहेको छ। निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनसम्म चाहिँ यो अधिवेशनको आह्वान गर्नुपर्ने, मन्त्री परिषदको सिफारिस गर्छ, राष्ट्रपतिले आह्वान गर्छ। अन्त्य गर्ने पनि फेरि यसैले हो नि, अधिवेशनको आह्वान गर्ने पनि अन्त्य गर्ने पनि राष्ट्रपतिले गर्छ भन्ने कुरा जान्ने। त्यो एउटा अधिवेशन र अर्को अधिवेशन दुईटाको बिचको अवधि जुन हुन्छ त्यो 2 महिनाभन्दा बढी हुन पाइँदैन, त्यति जान्ने। 32 तलका मध्ये कुन भनाइ गलत रहेको छ? यस्तो खालको आयो भने त कुनै जानेको हेऱ्यो अथवा गलत ठ्याक्कै पत्ता लाग्यो कि तिनवटा जान्न पर्यो काट्नलाई। ल अप्सन डीबाट जाउँ। भिटामिन बी को कमीले बेरी बेरी, एले रतन्दो लाग्छ, बीले बेरी बेरी रोग लाग्छ, सीले स्कर्बी रोग लाग्छ, डीले रिकेट्स रोग, के अरे यो स्कर्बी, सीले डीले एले रतन्दो, बीले बेरी बेरी, सीले रिकेट्स, डीले कुन रोग हो? डीले भिटामिन डी को कमीले। हो, डीले रिकेट्स, सीले स्कर्भी। अब त्यो त ठिक छ नि, बेरी बेरी भनेको छ, त्यहाँसम्म ठिक छ। ए को कमीले रतन्दो, बीले बेरी बेरी, सीले स्कर्भी, डीले रिकेट्स। अब अन्डामा पाइने भिटामिन को को भन्यो? एबिडी, अन्डा बोइल गर्ने दन्काउने, तिनवटा पाइन्छ। पानीमा घुल्ने भिटामिनहरू बी र सी हुन्। बोसोमा घुल्ने सोध्यो भने एडिइके, यी चारवटा भिटामिन चाहिँ बोसोमा घुल्छन् फेरि, होइन? ल, त्यसो भए यिनी सबै सही देख्नुभयो भने यो रेबिज रोग विषाणु होइन, भाइरस भनेको जीवाणुको कारणले लाग्ने, विषाणु कारणले लाग्छ। विषाणु भनेको भाइरस, एबी भाइरस, भिरे दाई हाडे रूपा बोइ ठेउले भनेर सम्झिनु भने सबै आउँछन् त्यहाँ। ल, अब 33 नम्बरमा जाउँ। यसको सही आन्सर यो जीवाणु नभएर विषाणु कारणले लाग्छ। अब 33 नम्बर, नेपालमा सर्वप्रथम बजेट प्रस्तुत हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेको छ। अब सुन्ने पहिला, सन् 1733 मा बेलायतका तत्कालीन प्रधानमन्त्री मान्य रबर्ट बाल्फोरले विकास गरेको बजेटरी व्यवस्थालाई नेपालले 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेरद्वारा प्रस्तुत गर्ने अर्थमन्त्रीले सुवर्ण शमशेरले 5.25 करोडको बजेट प्रस्तुत गरेपछि नेपालमा सर्वप्रथम बजेटरी व्यवस्थाको सूत्रपात भएको मानिन्छ। अहिले हेर्ने हो भने 3 तहको सङ्घीय संरचना छ नेपालमा। त्यसैले सङ्घको बजेट चाहिँ संविधानको धारा 119 बमोजिम सङ्घीय अर्थमन्त्रीले सङ्घीय संसदमा प्रत्येक वर्षको जेठ 15 गते सङ्घीय बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यस्तै प्रदेशमा हेर्नुहुन्छ भने प्रदेश अर्थमन्त्रीले चाहिँ असार 1 गतेभित्र प्रदेशको बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ भने स्थानीय तहमा हेर्दाखेरि चाहिँ स्थानीय बजेट कसले प्रस्तुत गर्छ? स्थानीयमा त फेरि अर्थमन्त्री हुँदैन। त्यसैले स्थानीयमा चाहिँ यो उपाध्यक्ष हुन्छन् गाउँपालिकामा हो भने, र नगरपालिकामा भने उपप्रमुख हुन्छन्। त्यसैले स्थानीयमा चाहिँ असारको 10 गतेभित्र गाउँपालिका हो भने गाउँपालिका उपाध्यक्षले, अथवा नगरपालिका हो भने नगरपालिकाको उपप्रमुखले, अथवा तिनी त्यो कार्यपालिकाले तोकेको अन्य सब व्यक्तिले चाहिँ बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ। शङ्कर प्रसाद आचार्यका पालामा अब कति करोडको बजेट सबै कुराहरू आइसक्यो। ल, अब 34 नम्बरमा जाउँ, मिलाउनुहोस्। ल, अब यो सत्यवती ताल पाल्पा, अरू के के ताल? सुनक सत्यवती, सुके ताल, नन्दन ताल, कमला ताल, सत्यवती ताल पाल्पा, बौला पोखरी सिन्धुपाल्चोक, नारायण दाई तारा खसेपछि 5 पटक बौलाए, नारायण पोखरी तारा खसेपछि 5 पोखरी, यो बौला पोखरी, रुन्चे ताल गोर्खामा रुन्चे ताल, गोरु भनेर सम्झे पनि भयो, अथवा नागले टोकेपछि काल आउँछ कसुमन दाई नरुनु होला भनेर सम्झिनुहोस्। नागताल, कालताल, कसुमन ताल, रुन्चे ताल गोर्खामा, दामोदर कुण्ड मुस्ताङ भनेपछि कुन मिल्यो भन्दा जोडा मिलाउँ त ए को 2 भएको चाहियो, ए को 2 त सीमा मात्रै छ, त्यसैले सही एन्सर कुन भन्दा सी। अब अगाडि जाउँ। बौद्ध धर्मको अष्टाङ्गिक मार्गमा कुन पर्दैन भनेको छ? सम्यक दृष्टि, सम्यक वाचा, सम्यक जीवन, सम्यक प्राप्ति। बौद्ध धर्मका जो दुःख निवारणका उपायहरू छन् ती दुःख निवारणका उपायलाई अष्टाङ्गिक मार्ग भनिन्छ। यदि दुःख निवारण गर्ने भने यी अष्टाङ्गिक मार्ग पछ्याउ भन्छ। मैले सम्झेको दृष्टि, व्यास, बाजी, एक सङ्कल्प भनेर सम्झेको थिएँ। सम्यक दृष्टि, सम्यक व्यायाम, सम्यक समाधि, सम्यक वाचा, सम्यक जीवन, सम्यक एकाग्रता, सम्यक कर्म र सम्यक सङ्कल्प गरेर यी 8वटा अष्टाङ्गिक मार्गलाई पछ्याउनु भयो भने दुःख निवारण सम्भव छ भनेर बौद्ध धर्ममा उल्लेख गरिएको छ। त्यसैले अब यसको सही आन्सर नपर्ने कुन हो भन्दा अब यो प्राप्ति पर्दैन। सम्यक दृष्टि, सम्यक व्यायाम, सम्यक समाधि, सम्यक वाचा, सम्यक जीवन, सम्यक एकाग्रता, सम्यक कर्म, सम्यक संकल्प भनेको यो। ल अब तलका भेनाइ विचार गर्नुहोस्। झ्यालमा ऐना राख्ने चलन नरेन्द्र देवको पालामा आएको, झ्यालमा बुट्टा राख्ने चलन रञ्जित मल्लको पालामा आएको। दुवै ठिक, एक ठिक, दुई बेठिक, दुवै बेठिक, एक बेठिक, दुई ठिक। ल मिलाउनुहोस्। अरूको केही छ कि योभन्दा फरक? कसैको ए आयो, कसैको सी आयो। ल ठिक छ, नाम त सामसुङबाट आउनु भएको थियो, मिलाउनु भयो। अरू केही योभन्दा फरक एन्सर छ कसैको? दुईटा एन्सर त पाइएन हैन। झ्यालमा सिसा हाल्ने, रङ्गीन सिसा हाल्ने चलन रञ्जित, बुट्टा हाल्ने नरेन्द्र देव। ऐना हाल्ने भने सिसा हो, सिसा हाल्ने रञ्जित हो भने चाहिँ उल्टो हो। यो माथि हुन पर्थ्यो, तल हुन पर्थ्यो, नाम चाहिँ फरक पर्यो। झ्यालमा सिसा हाल्ने, रङ्गीन सिसा हाल्ने रञ्जित, बुट्टा हाल्ने नरेन्द्र देव। अप्सन सी दुवै बेठिक हो। गलत भनाइ पहिचान गर्नुहोस्। जस्तो विश्वमा अहिले 31% यो आर्थिक सर्वेक्षण 2080-81 को तथ्याङ्क अनुसार तपाईँले 30.8% पढ्नु भएको थियो अघिल्लो सर्वेक्षण 79-80 अनुसार। अहिले विश्वमा जम्मा 31% भूभाग चाहिँ वन क्षेत्रले ओगटेको छ विश्वमा हेर्ने हो भने। यो सही छ, गलत भनाइ पत्ता लगाउनु पर्ने छ। र अब अप्सन बीमा भएको नेपालमा झाडी र बुट्यान बाहेक जम्मा वन क्षेत्र 45.31% भनेको छ। यो 45.31% भनेको यो झाडी र बुट्यान बाहेक होइन, यो नहुने हो भने जम्मा वन क्षेत्र 45.31% हो। यसमध्ये झाडी र बुट्यान 41.69% हो बाहेक है, बाहेक भन्यो भने अनि झाडी र बुट्यानले कति ओगट्यो भन्दा घटाउँदा पनि भयो। झाडी र बुट्यानले 3.62% त्यसको समग्रमा त्यो भनेपछि अब यो मिलेन भने गलत त यति पत्ता लागिहाल्यो हैन। जस्तो नेपालमा सबभन्दा बढी उत्खनन भएको खनिज पदार्थ चुनढुङ्गा हो, यो आज मात्रै सिटिभिटीले सोधेको चौथो तहमा। नेपालको भित्री मधेसमा बलौटे पत्थरले माटो पाइन्छ, यो पनि सही हो। ल अब अगाडि जाउँ। 38 नम्बर, दिगो विकासका लक्ष्यमा यो 5 स्तम्भमा तलका मध्ये कुन पर्दैन भनेको छ। दिगो विकासका 17वटा लक्ष्य छन्, 15 देखि 30 सम्मको अवधिमा पुरा गर्न पर्ने। त्यो मध्ये यी 17वटा लक्ष्यहरू 5 PS मा आधारित छन्। हामी को हौँ भन्दा पिपुल हौँ, एउटा पिपुल। हामी कहाँ बस्छौँ भन्दा प्लानेटमा बस्छौँ, पृथ्वीमा बस्छौँ। हामी के चाहन्छौँ भन्दा पिस चाहन्छौँ, अर्को प्रस्पर्टी चाहन्छौँ, शान्ति र समृद्धि चाहन्छौँ। त्यो केबाट प्राप्त हुन्छ भन्दा पार्टनरसिपबाट प्राप्त हुन्छ। त्यसैले दिगो विकासका लक्ष्य 5 PS मा आधारित छन्। यी 5 PS मा यी कुराहरू पर्छन्। अब यो पार्टिसिपेसन परेन, अप्सन सीमा भएको पार्टिसिपेसन परेन। अब 39 नम्बरमा जाउँ। 2007 सालभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएको चौथो राष्ट्र कुन हो भनेको छ। ल यो त मिलाइहाल्नु त, यो त नमिल्ने कुरै भएन होइन। बेलायत, अमेरिका, फ्रान्स, त्यसपछि भारत। अहिलेसम्म नेपालसँग 183 देशसँग दौत्य सम्बन्ध कायम भएको छ। 183औँ देश भनेको किरिबाटी हो, कोरिबाटी भनेर सम्झे नि हुन्छ। BAIF 2007 सालभन्दा पहिला यी चार देशसँग भएको थियो दौत्य सम्बन्ध। बी बेलायत, अमेरिका, इन्डिया, फ्रान्स। 2007 सालभन्दा पछि भन्यो सुरुमा चाहिँ फेरि चीन हो, अहिलेसम्म 183 देशसँग दौत्य सम्बन्ध कायम भएको छ। 183 देश किरिबाटी हो 2024 को जुलाई 17 मा भन्ने पढ्नु भएको होला। यहाँ चौथो देशमा आएको हुनाले अप्सन सी फ्रान्स। 1816 मार्च 3 बेलायत, अनि त्यसपछि 1947 अप्रिल 25 मा चाहिँ अमेरिका, 1947 जुन 13 मा भारत, 1949 फेब्रुअरी 20 मा चाहिँ के अरे अप्रिल 20 मा फ्रान्स, चीन भनेको 1955 अगस्त 1 मा चीनसँग। 2007 सालसम्म यी चारवटा, 7 सालपछि यो। ल अब देशान्तर रेखाको आधारमा विचार गर्नुहोस् भन्छ। प्रधान मध्याह्न रेखाको पूर्व पश्चिम दिशातर्फ खिचेका ठाडा काल्पनिक रेखालाई देशान्तर रेखा भनिन्छ, यो सही। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। जसरी हामीले 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भन्यौँ त्यसैले सही। 180 डिग्री देशान्तर रेखालाई भूमध्य रेखा भनिन्छ भनेको छ। 180 डिग्री देशान्तर रेखालाई अतिरे भनिन्छ, अन्तर्राष्ट्रिय तिथि रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा। अनि देशान्तर रेखाहरू पूर्ण वृत्ताकार हुन्छन् भनेको छ, यो होइन, अर्धवृत्ताकार हुन्छन्। यो क्लासमा अलि डिटेल पढाउँला यो कसरी हुन्छ भन्ने कुरा। त्यसैले यो एन्सर कुन भयो भन्दा 1 र 2 मात्र गलत। एकैछिन ल, गलत माग्यो सही माग्यो, छैनन् भनेको छैन, यतिले झुक्कायो, त्यसैले सही छन् भनेको त हो नि होइन। अब मिल्यो। ल 41 फटाफट गरौँ, जोडा मिलाउनु त सजिलो छ नि। गाई जात्रा अब तपाईँले कुनै अब जस्तो यो रातो र सेतोमा नझुकिए भयो, रा न से प, रातो नरेन्द्रदेव सेतो प्रताप मल्ल। रातो नरेन्द्रदेव भनेको जस्तो डी को एक भएको अप्सन हेर्नुहोस्, सीमा छ। सेतो प्रताप मल्ल सी 2 भएको छ, यति जाने भइहाल्यो। अब जस्तो गाई जात्रा त जगत प्रकाश मल्ल हो, बिस्केट के अरे बिस्केट जात्रा जगतज्योति मल्ल। यो भनेको रातो नरेन्द्रदेव के अरे यो राणा सेप है, यसलाई राणा सेप बनाएको सेतो प्रताप मल्ल। ल अगाडि जाउँ, सही भनाइ पत्ता लगाउनुहोस्। नेपालमा महानगरपालिका नभएका प्रदेश 4वटा छन्। महानगरपालिकामा कति 113 वर्षको आमाले 1000 भत्ता पाउनुभयो भन्नुहोस्। महानगरपालिका 3टा हो, यहाँ 4वटा भयो, एन्सर 3वटा हुनु पर्थ्यो सही हुनलाई। 1 नम्बर एउटा, 2मा एउटा, 3मा 3टा, 4मा एउटा, 5 6 7 नम्बर प्रदेशमा छैन, 3टा प्रदेशमा छैन। अनि धेरै उपमहानगरपालिका भएको प्रदेश मधेस प्रदेश हो, जहाँ 3टा छन् भन्यो। उपमहानगरपालिका आमाले 23 वर्षको छोरा र 10 वर्षको छोरीलाई 40 रुपियाँमा एक प्लेट पानीपुरी च्वास्से खुवाउनु भयो भन्ने सम्झियो। अब मधेस प्रदेश बढी भनेपछि 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बरमा बढी रहेछन् भने यहाँ 5 हुन पर्थ्यो, 5वटा। मधेस प्रदेश होइन, म 4वटा हुन पर्थ्यो। कतिमा भन्दा लुम्बिनी प्रदेशमा सबभन्दा बढी हो उपमहानगरपालिका त, यो पनि गलत। धेरै स्थानीय तह भएको प्रदेश कोशी प्रदेश हो भन्यो, जहाँ 137वटा छन्, यो सही हो। अब उपमहानगरपालिका भएका प्रदेश, उपमहानगरपालिका नभएका प्रदेश एकैछिन ल, ए ठिक छ। उपमहानगरपालिका भएका प्रदेश कर्णाली र गण्डकी गरी 2टा छन् भन्छ, यी नभएका हुन्। उपमहानगरपालिका नभएका त यो गण्डकी र कर्णाली देख्नुभयो, दुईटामा छैनन्, त्यसैले सही एन्सर चाहिँ अप्सन ग भयो। ल अब 43मा जाउँ। नेपालसँग व्यापार सम्झौता भएको पहिलो देश कुन हो भनेको छ। फ्रान्स, भारत, बङ्गलादेश, मौरिसस। अहिलेसम्म नेपालले 6वटा देशसँग व्यापार सम्झौता गरेको छ। ती 6वटा देश हुन् फ्राजबेमौफिबा, फ्रान्स, जर्मनी, बेलायत, मौरिसस, फिनल्यान्ड, भारत। यी 6वटा देशसँग दौत्य सम्बन्ध के अरे यो हाम्रो व्यापार सम्झौता। अर्को दोहोरो करमुक्ति सम्झौता 11 देशसँग, श्रम सम्झौता 12 देशसँग गरेको भन्ने पढ्नुहुन्छ। अब यसको सही आन्सर हो फ्रान्स। अब 44मा यो एक गाई उत्पादन कार्यक्रम चाहिँ अब यो जापानबाट अवधारणा आएको, नेपालमा चाहिँ यो दोलखा जिल्लाबाट लोक्ता खेतीको लागि पहिलोपटक छनौट गरेको थियो होइन, दोलखा जिल्लालाई। अब यी अहिले 42 जिल्लामा लागू छ यो एक गाई उत्पादन कार्यक्रम। कहाँ प्रमोट गर्ने भन्ने कुरा हो खास गरी। जस्तो तपाईँले पढ्दै गर्दाखेरि यसलाई सम्झिँदा गीतबाट सम्झे नि हुन्छ, सिधै सम्झिनु हुन्छ भने त्यता पनि आवश्यक परेन। रूपन्देही काभ्रेतिर खोल्या रहेछन् डेरी, बागलुङमा हाते कागज बुन्दै म्यामेरी, चितवनको बासमती झापाको सुपारी, सुनसरीको बेसार जस्तै रहेछ तिम्रो सारी भन्ने त्यसरी पढ्यो भने हुन्छ। अथवा बेसार सुन जस्तै हुन्छ पहेँलो, त्यसैले बेसारको लागि सुनसरी होइन। अब बासमती चामल भन्ने बित्तिकै प्रचण्डलाई सम्झिने, धान भन्ने बित्तिकै केपी ओलीलाई सम्झिने, अनि भात खाएपछि सुपारी खान्छौँ त्यो झापामा, दुइटै त्यहीँ, त्यसरी सम्झे पनि हुन्छ। ल, सुनसरीको बेसार जस्तै रहेछ तिम्रो सारी भन्नुहोस्, तिम्रो खोज्दै मेरी माया म्याग्दीतिर गएछन्, बागलुङमा हाते कागज छैन, दोलखामा लोक्ता खेती, सुपारी धान सबै त झापा। ए को 3 भएको 4 भएको अप्सन चाहियो भने बीमा रहेछ। ल अब 45, कुन जोडा गलत छ लिच्छवीकालीन करहरूको सम्बन्धमा भनेको छ। सिंकर भनेको सुँगुरमा लगाइने भनेको हो, यो सुँगुरमा होइन काठमा लगाइने कर हो। सिंकर भनेको काठ दाउरामा लगाइने कर। अब मल्लयुद्ध गोयुद्ध कर भनेको चाहिँ मनोरञ्जनमा लगाइने कर, आपन कर पसलमा, चैल कर भनेको कपडामा लगाइने कर। अप्सन ए हो, काठमा हुन पर्छ। ल 46 नम्बर, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्छ। संवैधानिक परिषदको सदस्य सचिव रक्षा मन्त्रालयको सचिवले गर्ने व्यवस्था रहेको छ। अब राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री सहित 7 जना हुन्छन् भन्ने त पढ्नुभएकै होला। राष्ट्रिय परिषदले यो सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने हो, प्रधानमन्त्री मार्फत होइन, राष्ट्रपति मार्फत सङ्घीय संसदमा पेश हुने व्यवस्था छ। अनि यो संवैधानिक परिषदको सदस्य सचिव नेपाल सरकारको मुख्य सचिवले गर्ने व्यवस्था रहेको छ। त्यसैले अब यहाँ दिएका मध्ये दुवै गलत भयो। अब 47मा जानुहोस्। नेपालमा टिकटक आधिकारिक रूपमा सामाजिक सञ्जालमा कहिले दर्ता भएको हो भन्ने आयो। 81 असोज 20, असोज 21, कार्तिक 20, कार्तिक 21। पहिला के जान्नुहोस् भन्दा अहिलेसम्म दर्ता भएका सामाजिक सञ्जालमध्ये यो टिकटक तेस्रो हो। योभन्दा पहिला भाइबर र विटक नेपालमा दर्ता भइसकेका छन्। अब सामाजिक सञ्जाल योमा दर्ता हुने यो टिकटक चाहिँ तेस्रो सामाजिक सञ्जाल हो। त्योभन्दा पहिला भाइबर र विटक भइसके। भनेपछि कहिले होला त? 2080 कार्तिक 27 गते जो टिकटक बन्द गर्ने नेपाल सरकारले निर्णय गर्यो। के छ मिलाउनु त? कार्तिक 20 गते होइन? ल मिलाइसक्नु भएको छ। अब यो 81 भादौ 6 गते चाहिँ फुका गरेको है। टिकटक चाहिँ पहिला बन्द भएको थियो, 81 प्रतिबन्ध लागेको थियो कार्तिक 27 गते 80को, 81को भाद्र 6 गते फुका गरेको हो। अब अहिले 2000 कार्तिक 20 गते चाहिँ आधिकारिक रूपमा दर्ता गरेर सूचना के सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट यसले प्रमाणपत्र लिएको हो। ल अब 48, हामी लगभग लगभग अन्तिममा आइसकेका छौँ। महेन्द्र राजमार्ग नछुने तराईको जिल्ला कुन हो भनेको छ। महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग पनि भन्ने गरिन्छ। 1028 किलोमिटर यसको लम्बाइ रहेको छ। निर्माण सम्पन्न भएका मध्ये सबभन्दा लामो राजमार्ग भने यही हो। यसले जम्मा 22वटा जिल्ला टच गर्छ। 22वटा जिल्लामध्ये 20वटा के अरे तराईका जिल्ला र 2वटा पहाडका जिल्ला। पहाडका जिल्लामा चाहिँ अर्घाखाँची र मकवानपुर टच गर्छ भने अब हिमालमा त के तराईका जिल्ला 21 जिल्ला हुन्। तराईका 20वटै जिल्ला टच गरिसकेपछि एउटा जिल्लालाई टच गर्दैन, त्यो टच नगर्ने जिल्ला हो पर्सा भन्ने कुरा जान्नु। यसले 20 टच गर्छ, के अरे 22, 22 मध्ये 20 तराई, तराईमा जम्मा 21 जिल्ला छन्, एउटा नगर्ने, त्यो नगर्ने जिल्ला हो पर्सा। अब अरू पहाडका 2 जिल्लालाई टच गर्छ, 2 जिल्ला हुन् मकवानपुर र त्यसपछि यो अर्घाखाँची। अर्घाखाँची तपाईँले यामे म भन्नु सम्झाइनु पूर्व पश्चिम राजमार्ग। ल अब यो आर्थिक सर्वेक्षण 80-81 अनुसार 2023 देखि 32 सम्मको जुन दशक छ त्यसलाई पर्यटन दशकको रूपमा मनाउने भनेर निर्णय भएको छ। त्यसअनुसार पर्यटकले कति खर्च अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ भन्ने अप्सन आयो। कति हो? मिल्यो होला नि त होइन? 125 पुर्याउने लक्ष्य राखेको छ। अहिले जम्मा प्रतिदिन प्रति पर्यटकले औसतमा हान्नु भने 41 अमेरिकी डलर मात्रै खर्च गर्छन्। यति मात्रै हो अहिलेको खर्च हाल। यसलाई चाहिँ 2030 सम्म कति पुर्याउने, 32 सम्म भन्दा 125 पुर्याउने भनेको छ। फेरि 2025 सम्म 90 डलर पुर्याउने लक्ष्य राखेको छ। ल, अब हामी लास्ट क्वेसनमा आयौँ। कुन जोडा गलत छ भनेको जलविद्युत आयोजनाका हिसाबले हेर्नु त। चमेलिया जलविद्युत आयोजना अप्सन एमा दियो 32 मेगावाट। अब यहाँ सुन्ने, चमेलिया जलविद्युत आयोजना 32 मेगावाट होइन, 30 मेगावाट हो। चमेलिया जलविद्युत आयोजना दार्चुला जिल्लामा सञ्चालनमा छ। यो दार्चुलाकी चमेली 30 वर्ष हुँदा पनि बिहे हुन सकेका छैन, कठैभरि लैलै भन्ने सम्झिने। अब चिलिमे, यो गाउँघरको भाषामा चिलिम भने त्यो कक्कडलाई भन्छ कि, त्यो त एक्लै खाने कुरो भएन, साथी चाहियो होइन। त्यसैले यो चिलिमे भनेको रसुवा जिल्लामा पर्छ, सम्पन्न भएको छ। दुई दुईजना मिल्ने, एक चिलिम हुक्का तान्ने, त्यसैले चिलिमे 22.1 योसम्म ठिक छ। अब खिम्ती, अब टिकटक अघि भनियो, टिकटक चाहिँ भदौ 6 गते खुल्ने निर्णय भएको भनेपछि यो निखिसा भन्नेलाई त तपाईँहरूले जान्नुभयो केही होला, निक्कु नानीलाई 2080 कार्तिक 27 गते टिकटक बन्द भएपछि बिहे भयो हेर्नुहोस्, त्यो रामेछाप के हो, दोलखा बिहे भयो। निक्कु नानीलाई चिन्नुहुन्छ नि। यो भनेको निजी क्षेत्रमा सञ्चालित पहिलो जलविद्युत आयोजना खिम्ती 60 मेगावाट रामेछाप र दोलखा भन्ने सम्झिने, यो 60 मेगावाट यो ठिक रहेछ। थामे भनेको सबभन्दा अग्लो स्थानमा रहेको सोलुखुम्बु जिल्लाको रामे भन्न सम्झिने, सोलुखुम्बु 600 किलोवाट यो अग्लो स्थानमा रहेको। यो निजीबाट पहिलो खिम्ती 60, यो रसुवा, यो सस्तो जलविद्युत आयोजना, यहाँबाट उत्पादन भएको विद्युतलाई 2 रुपियाँ 19 पैसा पर्छ भन्ने कुरा जान। अरू केही नबुझेको केही सोध्न पर्ने छ त? अब 8 बज्यो, तपाईँहरूको फेरि अब मित्र सरको क्लास हुन्छ होला। केही सोध्न मन लागे सोध्नुहोस्, नत्र मै छुट्टिएँ। केही अलिअलि बुझ्नुभयो कि बुझ्नु भएन? ल, अरू अब त्यो उता पढ्दा गर्दा यिनी के के सम्झिने कहाँ कहाँ हो भन्ने त भनिहाल्नु, क्लासमा पढौँला। आजलाई यति गरौँ, सबैलाई नमस्कार।